यस्तो दामी छ गाइज वेदर।
हाई एभ्रिवान, सेवारो, नमस्ते, welcome or welcome back to my YouTube channel. This is me तपाईँहरूकै प्यारी सम्झना। आज पनि न्यू डे न्यू भ्लग लिएर साथीहरू आइसकेको छु। होप मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। आजको भिडियो चाहिँ के स्पेसल हुन गइरहेछ भने साथीहरू, बहिनी र म चाहिँ मिलेर टिकटक बनाउनु चाहिँ हामी बिपीको गल्फ कोर्टमा जानेवाला छौँ साथीहरू। अनि तपाईँहरूलाई पनि त्यहीँ लगेर जानेवाला छु। अनि बहिनी र म चाहिँ अघिदेखि रेडी भएको, गर्मी छ धरानमा धेरै, त्यो तपाईँहरूलाई थाहा छँदैछ। अनि त्यहीँ लानेछौँ, तपाईँहरूलाई पनि इन्जोय गराउनेछौँ, त्यहाँको भ्यू सिनहरू हेरेर इन्जोय गर्नुहोला। साथीहरू हामी चाहिँ रेडी भइसक्यौँ। म टक्क मेरो आजको आउटफिट चाहिँ कस्तो छ भनेर म एकछिन बहिनीलाई देखाउँछु। अब यहाँबाट हामी हिँड्छौँ।
म चाहिँ यहाँ छु, मलाई कस्तो झट्टै देखिरहेछ होला, देखे नि देखियोस्, म झट्टै नै छु। बहुत हिरो नि सर्लक्क सेतो मान्छे।
आजको मेरो आउटफिट चाहिँ यस्तो छ।
म चाहिँ अब गेट लाउँछु अनि हामी जान्छौँ हाम्रो क्याम्प। बसौँ, बैठूँ क्या? मैं बैठ सकती हूँ क्या?
मेरो लुगा चाहिँ नकुल्ची। साथीहरू अब हामी चाहिँ लाग्यौँ ल।
लाग्यौँ गाइस, चलो। यहाँ चाहिँ हाम्रो आज छिमेकीहरूको के हुँदैछ, यो शुद्धि सुधाई कार्यक्रम हुँदैछ। मिठो मिठो लड्डुहरूको बास्ना आइरहेछ। यहाँबाट चाहिँ हामी
हामी चाहिँ मन्डे खाऊँ ल।
कहाँ बुल्डो?
रामेन
ओके।
रामेन गोलो गोलो होइन,
के गोलो गोलो चिज बल नाथे भात पनि सिधा पनि टिपिदिन्छु म। यस्तै छ गाइस, यस्तै हो हाम्रो पारा। नेल पनि उगाइहालेँ मैले गाइस, केही लाउनु सक्दिनँ म आजकल। मेरो अस्ति यति गाडी र क्या त्यो दाउरा खोज्दाखेरि इन्फेक्सन भएको थियो, त्यहाँदेखि यो निस्केपछि त अनि कहाँ अरू त लाउनु मिल्छ त अनि गाइस, त्यही भएर कस्तो देख्यो गाइस मलाई। म त कपाल छोड्छु यार, सुकोस् भनेको तल पुग्यो। म चाहिँ के भन्छ उस्तो उस्तो के भन्छ उयो गीतमा मात्रै बनाउन आँटेको क्या, नाच्ने गीतमा कुन खुसी बिर्सेँ छल्कियो काठको डोलीमा भन्नेमा नाच्छु, अनि लाली जोबन भन्नेमा नाच्छु गाइस, हेरिदिनु होला। हामी चाहिँ अब चोक पुग्न आँट्यौँ गाइस, भानु चोक। अब त्यस्तै हो, अब बाटोमा देखाउँछु होला गाइस। अब चाहिँ हाम्रो धरानको घन्टा घर छ होला। यो कपाल ब्याङ्क काट्ने बेला छ, तालु देखिन्छ।
घरमै काट्नु न एक दिन, घरमै काट्नु न।
अन्त हामी चाहिँ माछा पौडी पुग्यौँ। Fish fish, ओहो पुचका पुचका लभर रे।
उता रामेन बुलडगको त बास्नै मनपर्छ यार।
रास्ते रास्ते चलो दोस्त लोग। यहाँ चाहिँ हाम्रो पुलिस मामा हुनुहुन्छ।
मामाजीले चाहिँ कराएको चाहिँ हो।
सो गाइस हामी चाहिँ अहिले क्याम्प पुग्न आँट्यौँ। यो ठाउँ त तपाईँहरूले चिन्न सक्नुहुन्छ। यो लुलु त निकाल्यो छ हौ, गेट सेटै भत्काइरहेको छ। यो चाहिँ हामी चाहिँ बुद्ध चोकमा पुगिरहेको छौँ अहिले। अनि कहाँ स्पिड आउनु भएको हो त?
दाजु
मलाई चाहिँ यहाँको चाहिँ यस्तो यो मिठो लागेको क्या, यहाँ कहाँ छ सिक्किमे हो योको 40 रुपिसवाला क्या, यो 40 रुपिस रहेछ एउटालाई पर होइन, टप्पो हो क्या, च्यापो यत्रो यत्रो छ हो क्या।
ठुलो एउटा एउटा खाऊँ न, यसो गरेर खाऊँ न एउटा एउटा।
80 रुपिसमा गिट्यो अगाउँछ। अस्तिको दिप्ती नानीले हामीलाई 80 रुपिसको दियो। दुईजना मैलाई अनि के भन्छ, अनि फेरि सावित्रीकोमा गएर थुक्पा पनि खाइयो।
आफै थाहा
गाइस अब यहाँदेखि यता हो, यहाँदेखि यता हामीलाई थाहै छैन यार।
सबैले बनाएर
गाइस यहाँदेखि यता तल रहेछ गाइस,
हामीलाई चाहिँ बाटो थाहा नभएर हामी चाहिँ डुलेको डुलेको।
बाटो थाहा भएन नि धन्य एउटा यस्तो पिस छ है जग्गा। के गर्दैछ उ त्यो घाँस काटेको हो?
चाहिँ तल अनि लेख्छु हो,
यही बाटो
जानु दिन्छ। यति राम्रो त नजारा हेर्न मात्रै पाउनु रहेछ। यहाँदेखि यता भन्नु भने दिनु न प्लिज भन्नु न। हामी चाहिँ रिक्वेस्ट गर्नेवाला छौँ है गाइस। हेरौँ न कसरी खेल्दो रहेछ गल्फ। के गोल्फ
गल्फ हौ,
होइन गल्फ।
के के रहेछ नि यहाँभित्र त।
ओके ल
गाइज हामी चाहिँ फाइनली यहाँ आइसक्यौँ अनि हामीले भिडियो पनि बनाइसक्यौँ साथीहरू। यहाँको इन्भाइरोमेन्ट यति राम्रो छ, यति राम्रो छ, कुरै नगरौँ साथीहरू। म तपाईँहरूलाई मुखले बयान गरेर भन्न सक्दिनँ साथीहरू। अनि हामीले चाहिँ फोटोहरू खिच्यौँ। यहाँ चाहिँ भित्रभित्र छिर्न नदिनु हुँदो रहेछ हामीलाई, अनि किनकि गेम खेल्नु हुँदो रहेछ नि त गल्फ। अनि ठाउँ चाहिँ यस्तो दामी छ साथीहरू। म यति वर्ष धरान बसेको भएँ तर म कहिले यहाँ आएको थिइनँ क्या, भिडियोतिर देखेको मात्रै। अनि मेरो बहिनी चाहिँ यहाँ बसिरहेछ टक्कसँगै। अनि हामीले चाहिँ भिडियो बनाइसक्यौँ भन्दा नि मैले चाहिँ बनाइसकेँ, बहिनीको पालो छ साथीहरू। ओ my God, यस्तो राम्रो छ नि ठाउँको, कस्तो दामी छ क्या साथीहरू। अनि मैले चाहिँ लाछा लाएँ अनि टक्क टक्क कुदेर पनि मैले भिडियो बनाइसकेँ होइन। अनि आजको मेरो आउटफिट चाहिँ मेरो बहिनीले मलाई देखाउँछ, ल देखाइदे।
नि सपिङ ब्यागले नि पुगेन आज त होइन।
यो चाहिँ जस्ट मैले मिलाउनुको लागि टोट ब्याग
अलिक पर, अझ पर जानु। अँ
जस्तो बनाउनु खोजेको। अनि म अलिकति मोटी छु, यो ब्याग चाहिँ हामीले लुङ्गीहरू लाएर ल्याएको थियौँ। आजको मेरो आउटफिट चाहिँ यस्तै छ है। अघिको आउटफिट लाएर चाहिँ फोटो खिचिसक्यौँ अनि यहाँ लुङ्गीमा झरिसकेछ। खै देखा, म चाहिँ लुङ्गीमा झरिसकेको छु। लुङ्गीमा अब यहाँ बस पाउनु के छ, यस्तो यस्तो गर्दै नाच्ने हो।
लु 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 आउनु छिटो।
आजको आउटफिट चाहिँ यस्तै भयो साथीहरू।
उसले घाम जान्छ क्या फेरि, घाम गएन त अर्कै पो तनाव हुन्छ त।
गाइज हामी चाहिँ
प्यासै लाग्यो यार, पैसा।
प्यासै लाग्ने गरी यहाँ भिडियो खिचिसक्यौँ। यहाँ स्ट्यान्ड रेडी छ, पानी खाँदैछौँ।
अब अघिसम्म फिल्टर देखेर थियो, फिल्टरै उड्यो।
वाइफाई माग्नु नि त्यहाँ
जानु न, मलाई त दिँदैन होला। त्यो मामाले भए त दिन्छ, मामाको छ नि,
हो।
गोल्फ कपको छ नि क्लब।
अनि के पो भन्छ साथीहरू, यहाँ चाहिँ यस्तो राम्रो ठाउँ रहेछ। मैले पनि यति वर्ष धरान बसेको थाहा थिएन, त्यो त अघि पनि भनिहालेँ तपाईँहरूलाई। अनि गाडीहरूको साउन्ड पनि वरिपरिबाट कहीँ आउँदैन होइन, यस्तो पिस एरिया नै।
ड्राई पिकनिक त खानु पनि तर दिँदैन।
एरिया नै यति ठुलो छ, तर यहाँ अलिकति फोहोरहरू गर्नु दिँदैन। उता माथिको चाहिँ आएको त्यहाँ चाहिँ उयो खेल्छ होइन भलिबलहरू। यहाँ चाहिँ नाइस नाइस। बहिनी चाहिँ रेडी हुँदैछ,
सो गाइज हामी चाहिँ अब जानलाई रेडी हुँदैछौँ। हामीले चाहिँ धेरै गाली खाइसक्यौँ, अब थाहा पायौँ यस्तो छ क्या, डेन्जर डेन्जर खालको हुँदो रहेछ गेम।
स्टार्ट हुँदो रहेछ। अनि घाम यो घाम डुबेपछि चाहिँ हामीले खासै यहाँ बनाउनु पाउँदैन रहेछ क्या, दिउँसो मात्रै रहेछ।
अब हामी जान्छौँ गाइज, हाम्रो पोकाहरू यहाँ छ, हामी चाहिँ जान्छौँ अब।
लाग्यौँ ल हामी, चल्दिएको ल साथीहरू।
सम्बत्ती बोकेर मेरो फोन हाल्नु भयो
त्यही छ।
ला हौ।
के गर्छ यार,
कस्तो राम्रो फुल
खै बना।
तिमी चाहिँ फुल चोर्नु आँटेको छौँ गाइज। चिज टिप्दैन फुल, फुल टिप्दैन।
ए एकछिन।
म आफै टिप्छु।
कमिला।
थम्बनेलको लागि भन न एउटा खिच्न।
लु 1 2 3 गो।
यता फुलमा हो।
फुलमै छ त नि। कस्तो नराम्री आइरहेछ पसिनाले।
हो। हेलो बच्चु, यहाँ आऊ, यता आऊ। ओइ पिचु मुचु।
उसले बिरालोको चाल
साथीहरू हामी चाहिँ यहाँ अझै अब यहाँ टिकटक बनाउँदैछौँ भन्दा नि भिडियो तिज लागिरहेछ हाम्रो बहिनीलाई चाहिँ।
ज्ञानी मामाले आज हामीलाई छिरेर भिडियो पसाउनु भयो। ए अब हामी चाहिँ जान्छौँ। मलाई एउटा आन्टी चाहिँ साह्रै रिस उठ्यो। म चाहिँ माइत हिँडेको है गाइस। मेरो दिदी त प्रो राइडर हो नि, फेरि झड्के बस्दा नि कुदाउनु हुन्छ।
प्रो राइडर हो क्या प्रो भनिन्छ खाल्डोमा लाइटर
भिडियो चाहिँ भएको छ। यहाँ त खासमा पस्नै नदिने नि, अघि पनि यही तल हो भनेर दिदीले कस्तो साह्रो लुइहाल्यो टाढो भएर।
स्ट्रिक्ट रहेछ क्या यहाँभित्र चाहिँ, जो पायो त्यसलाई पस्नु नदिँदो रहेछ।
अँ हुनु पनि हो, अब त्यस्तो त्यस्तो ठाउँमा पस्नु दिँदैन, हामीलाई मात्रै पस्नु दिनु हुनुपर्छ।
जो पायो त्यसलाई दिनु हुँदैन रहेछ।
जो पायो छ उयो माथि इन्डियनहरूको जस्तो क्या, ब्रिटिस गोर्खाको त कति धेरै छ।
कहाँ बनाउँछ
यता त पाउँदैन होला उयोहरूको क्या, इन्डियन आर्मीको पल्टन घर
जस्तै छ नि, यस्तै छ। कहिले पनि जानु पाइनँ, बस्नु जानु।
लास्ट पेन्सन लिने बेला बनाउँछ अरे त नि, बस्नुपर्छ अरे काम गर्नु। तर गाइज वेदर चाहिँ दामी छ क्या। अघि पर बनाएकोमा भनौँ न ल, त्यो दिदीहरूले बनाएको थियो नि, बहिनीहरूले,
स्याटिस भएमा भिडियो राम्रो आयो।
मैले बनाइदिएको हो नि त। अब बदलामा मलाई दिदीले आज चिकन पाउँछ। त्यही धेरै खाएर फोटो राम्रो आएको छैन।
ठुलो मोमो खाने भनेको होइन, ठुलो मोमो
ए अँ टोप के भने सिक्किमे टोप के टे टोप के टे अरे टोपको कि टप के मोमो भन्छ कि, तपाईँहरूलाई कमेन्ट गर्नु ल। जे भयो भने
यता देखा, भ्यूहरू देखा है।
भ्यूहरू त एकदम बिबिएलहरू छन्, फेरि के भन्नु र गाइज। यहाँ क्या, यहाँ पनि फुटबल खेल्छ र कराउँछ क्या, यहाँ स्ट्यान्ड राखेर बनाउँछु भिडियो। अँ कराए नि कराओस्, अघिदेखि गाली नै खाँदैछौँ। ऊ केहरू त्यो हिँडिरहेछ साडी लाएर होइन।
अङ्कलको घरै यता होला नि, अङ्कल र आन्टी यस्तो छ निस्क्यो।
It's okay guys, अब हामी चाहिँ यहीँ भिडियो बनाउँछौँ। यस्तो छ हालत। यतै हुन्छ नि लौरेहरूको सेलेक्सन त्यहाँ।
अँ त्यही भित्र हो, अँ त्यही हो,
ए त्यही क्याम्प हो क्या।
त्यही त हो त। यता हिँडेको बनाउँदैन ऊ माथिको गेटमा गाइनेदेखि मुनि त्यही त हो।
अँ लाइन चाहिँ यहाँ रहेछ। मेरो कपाल एकताल फेरि बनाइदिनु ल, मेरो दिदीले बनाइदिनुहुन्छ कपाल, अनि बनाउँछु म भिडियो।
हामी चाहिँ यहाँ आएर अहिले टिकटक बनाउँदैछौँ। अनि हामी चाहिँ अघि उता त्यो गल्फ कोर्टमा के भन्छ भिडियो बनायौँ।
कति आम्बो सिँगा रहेछ दसैँ चोकमा खाने
अनि त्यहाँदेखि चाहिँ अब गेम खेल्दै आउनु हुँदो रहेछ क्या, अनि खेल्नु नदिनु हुँदो रहेछ। अनि अहिले हामी चाहिँ यताबाट आएको छौँ, यताको एरियामा। सो साथीहरू इन्जोय भइरहेछ, मजा भइरहेछ, रमाइलो भइरहेछ। हामीले चाहिँ आज दामी दामी फोटोहरू त खिचिहाल्यौँ त तपाईँहरूलाई थाहा छँदैछ साथीहरू। अनि मेरो बहिनी चाहिँ स्टिल टिकटक बनाउँदैछ, म चाहिँ नबनाउने, लुङ्गी लाएर बनाउने मन थियो, मैले चाहिँ बनाउन पाइनँ किनभने अब रात परिसक्यो, वेदरले साथ दिएन, समयले साथ दिएन साथीहरू। त्यही हो, अहिले चाहिँ हामी यहाँदेखि माथि गयो भने चाहिँ गाइने र पेडियाट्रिक आउँछ, अनि यता गयो भने चाहिँ सिधै माथि गेटमा निस्किन्छ। अनि यता चाहिँ उयो रहेछ क्या, ब्रिटिस त्यो सेलेक्सन हुने ठाउँ। अनि यता हामी क्वार्टर वरिपरि छौँ साथीहरू। गाइज हामीले चाहिँ यति धेरै फोटो भिडियोहरू बनाएर अब चाहिँ हामी लाग्यौँ। यसलाई यस्तो गर्नुपर्छ। अनि लुगाहरू यहाँ एक भारी छ, एउटा हिरोनी यता लायो बुक
हिरोनी हो कि
ल चस्मा पनि लगा, म लाउँदिनँ। हामीले आज चाहिँ दिदी बहिनीले चाहिँ हामीले फुल इन्जोय गरेर रोइला गरेर पनि अब हामी घर जाने वाला छौँ।
रोएला गरौँ, गाली पनि खायौँ।
यो त खोल्नु होला हौ।
के बस् न, तपाईँलाई छोइरहेको छु त। यहाँ लुङ्गीको बेच
सो साथीहरू त्यही हो, अब हामी ठुलो मोमो खान जान्छौँ,
क्यापो कि टाइपो मोमो खानु।
खान्छौँ अनि जान्छौँ। ल मेरो बहिनीले क्यामेरा पक्रिन्छ है।
अँ, म पक्रिन्छु, मेरो फोन त्यहाँ छ है। सो गाइस, यहाँ चाहिँ यस्तो दामी दामीहरू रहेछ, मान्छे कराउँछ होला। हामी चाहिँ धेरै भिडियो बनाउन पर्खिसक्यौँ,
मजा भयो।
मजा भयो। अब भिडियो कस्तो आएको छ थाहा छैन। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सुन्दर नगरी के अरे घोपा। विदेश जस्तै छ नि होइन गाइस, किन हुन्छ होला है। यो त हामी अहिले दुबईमा छौँ, भ्याकेसनमा हो हामी चाहिँ, भ्याकेसनमा आएको गाइस। शीतल भयो, म त झन्डै पागल भयो गर्मीले। यस्तै छ लुङ्गीको भेषसँग हिँड्ने हो गाइस, यस्तै हाम्रो पारा, जस्तो सुकै हुन्छ यस्तै हाम्रो बाटो। यहाँदेखि चाहिँ हामी फेरि यता त बन्द भइसकेछ, 7 बजिसक्यो क्या हो गाइस। घडी हेर्नु त गाइस कति बज्यो त्यहाँ, तपाईँहरूकोमा कति बज्यो कमेन्ट गर्नु ल गाइजहरू। तर मेरो दिदीले कहिले भ्लग अपलोड गर्नुहुन्छ त्यो नै थाहा छैन। ऊ यहीँ माथि हो कि यहाँ कता बस्यो होला नि, यही छ, यहाँ खाने हो गाइज अब हामी।
हामी चाहिँ मोमो अर्डर गरेर बसेको, यहाँ पानी आइसक्यो। अनि म चाहिँ चस्मा लगाएर बसेको।
दाइ यहाँ नेट छ।
मैले चाहिँ लाछा खोलेँ साथीहरू, हेर्नु न, अघि भिडियो बनाएर उयो भयो क्या, त्यही भएर अब चाहिँ हामी खान्छौँ बिग मोमो। र यो चाहिँ खै चाइनिज मोमो भन्छ, म चाहिँ खाएको छुइनँ अहिलेसम्म, फर्स्ट टाइम हो मेरो चाहिँ। अब हामी ट्राई गर्दैछौँ साथीहरू, त्यही हो। अनि हामी घर जान्छौँ। आजको हाम्रो भिडियो चाहिँ छोटो मिठो यति नै हुन्छ होला I guess. आइसक्यो मोमो चाहिँ यस्तै रहेछ।
हाम्रो अचार
फोटो खिच्न पुरा यहाँ चाहिँ खानु एक्साइटेड भएर बसिरहेछ। म चाहिँ फर्स्ट टाइम हो यो चाहिँ।
हो नि, पहिले चाहिँ फर्स्ट टाइम हो।
अब हामी खान्छौँ ल।
सुप त मिठो छ।
पातलो बनाउनु भएछ अचार लगाएर। गाइस, म चाहिँ फर्स्ट टाइम खाँदै गरेको पोर्क, हामीले चाहिँ पोर्क खाँदै गरेको।
वा, आज त मिठो खालको रहेछ।
डल्लो हालेर खाँदा चाहिँ मोमो चाहिँ मोमो। त्यो कहाँ भनेर सोध्यो भने बुद्ध चोकमा है यो चाहिँ।
बाई बाई, म त निस्किसकेँ।
तँलाई चाहिँ किन ननिकालेको त?
नि।
हेरेर समय हेरेर आउँछ नि भनेर।
बिजी हुनुहुन्छ अब, यता बाध्यता पनि छ, उता आफ्नो पनि छ, आफ्नै पाउ पर्यो।
मिठो। नि? अब कान्छा रहेछ नि त, कान्छा हेर्नुपर्छ।
निस्किरहेछ हौ।
दुईटा दुईटा
खाने अँ, बल्ल खाने होइन, त्यो उता चिकन विदेशमा मिठै थिएन हो। यसको पो पोर्क भएर जुसी भएको होइन, त्यो अलिक पिठोमा दियो क्या।
सुक्खा हुन्छ क्या त्यो।
अचार एकदम धेरै मन पर्छ। लु खाइदिउँ।
अनदर वान हाम्रो पोर्क चाउमिन पनि आइसक्यो। अनि यो चाहिँ स्टिल खाँदैछ, नमला हान्दैछ। अब यसलाई 50-50।
कस्तो नाक चिलायो।
पुरा राति भइसक्यो, मार्छ होला। तातो भएको।
त्यसैले
म त ब्याक खान कति पछि खाएको है हामीले बाहिर।
ठ्याक्कै अस्ति किन रहेछ भाइले चाहिँ।
अलिकति नुन कडा रहेछ।
किन?
दामी माछा। मलाई चाहिँ अलिक अचार बेसी मनपर्छ क्या।
आज घुम्न दिन आइरहन्छ, आज किन जानु के गर्छ? भिडियो
ठिक छ है।
यस ल। फेरि चाउमिन त फेभरेट हो नि फेरि होइन।
सकाउन आँट्यो।
यो बहिनीहरू त भन्छ।
अलिक चटनी।
ठिकै हो।
मलाई चाहिँ
कहाँ? के हो? म चाहिँ हाम्रो हिसाब गर्दैन न। को हुनुहुन्छ? भाइ हो? के छोरा, सानो छोरा हो क्या?
अनि कान्छो क्या त?
ए।
कान्छो खाऊ है यहाँ। अनि सर अनि मोबाइल मात्रै खेल्दै बस्ने हो त? छिटो छिटो खा। मिठै हो सबै है, घरमै बनाएको जस्तो क्या। सो साथीहरू, हामीले चाउमिन खायौँ, बिग मोमो पनि खायौँ होइन। बिग मोमो चाउमिन के भन्छ, चाइनिज मोमो भन्छ अरे यसलाई चाहिँ। जस दामी थियो, टेस्ट मिठो थियो। फर्स्ट टाइम हो मैले चाहिँ, फेरि सेकेन्ड टाइम हो यसले भनेर आएको। यो चाहिँ बुद्ध चोकमा छ। मलाई बुद्ध चोकको झोल मोमो चाहिँ मनपर्छ यहाँ तलको लास्टै। त्यो साथीहरू, आजको हाम्रो भिडियो चाहिँ यति नै हुनेछ। अब हाम्रो बजारमा काम छ, अनि हामी चाहिँ केही कामहरू गर्दै जान्छौँ, बेलो भइसक्यो। सो म चाहिँ भिडियो एन्ड गर्नेवाला छु। Thanks for